हेर्नुहोस् त कति मजाले फुलेको छ कि यस्तो। आमामा, फर्स्ट टाइम होला साथीहरू, यो चाहिँ मैले यसरी फुलेको पुरी बनाएको चाहिँ। हेर्नुहोस् त साथीहरू, अहो, बल जस्तो छ। सेकादै फेरि हात खुट्टा अरू होइन साथीहरू। अनि मकै खाजाको चटपटे बनाएर खान लागेको साथीहरू हामीले चाहिँ। मौसम पनि त्यस्तै है। दम गर काइली, दम गर। यसरी खोला खोला चिसो। पानको पात, अरूलाई धानको पात, मायालाई पानको पात। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, झोरले, welcome back to my YouTube channel and next day same vlog। म चाहिँ आरती राणा मगर तपाईँहरूको सामु फेरि अर्को नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला साथीहरू। सन्चै हुनुहुन्छ साथीहरू? I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। म चाहिँ यहाँ आज के गर्न जाँदैछु भनेर तपाईँहरूलाई देखाउने नै छु। उज्जान ए, म चाहिँ यहाँ पुरी बनाउन लागेको साथीहरू। आज चाहिँ नानीले चाहिँ पुरी खाने पुरी खाने भनेर चाहिँ यहाँ पुरी बनाउन लागेको हो साथीहरू। यो चाहिँ गहुँ र मैदा मिसाएर यहाँ चाहिँ मैले चाहिँ पुरी गहुँको पिठो र मैदा मिसाएर यहाँ चाहिँ म पुरी बनाउन लागेको छु। नगर के मगर गरेर काम मात्रै गर्न। यहाँ चाहिँ एउटा हालिसकेको छु। कोहीले त्यहाँ खाँदैछन्। लाखे मोबाइल।
ठुलो बनाऊ मम्मी, ठुलो।
ओके। मैले चाहिँ यहाँ पुरी पनि हालिसकेँ साथीहरू। हेर्नुहोस् त कति मजाले फुलेको छ कि यस्तो। आमामा, फर्स्ट टाइम होला साथीहरू, यो चाहिँ मैले यसरी फुलेको पुरी बनाएको चाहिँ। हेर्नुहोस् त साथीहरू, अहो, बल जस्तो छ त पुरी त। यस्तो मजाले फुलेको छ साथीहरू पुरी चाहिँ। मैले चाहिँ यसरी पुरी पनि बनाइसकेको छु। हामी चाहिँ तिनजना दाउरा काट्न आएको साथीहरू, खोलाको तिरैतिर दाउरा काट्न जाँदैछौँ हामी। ल हेर बिच्ची। मैले त दाउरा पाएँ साथीहरू एउटा। यस्तो खोलातिरैतिर दाउरा काट्ने हो। आमामामामा, अबि उहाँ माथि जाने कताबाट जाने त? कुल काटेकोला नि यहाँ यस्तो अबि। अबि डाँडा त चिने चाहिँ त यहाँ त हेर त। कसले यसरी दाउरा काटेर लगेको छ साथीहरू। यहाँ चाहिँ पानी खाँदैछन्, माथितिर पानी पाइँदैन नि त, त्यही भएर अहिले पानी खाएर जाने हो रे। कस्तो छ पानी? होइन, फिल्टर होइन, फ्रिजमा
राखेको जस्तै छ पानी।
भन्दा पनि बढी छ नि चिसो।
हाम्रो अर्ग्यानिक पानी।
वाह वाह वाह, यस्तो कडा जान्छ कि फेरि नि, कडा जान्छ साथीहरू यस्तो फेरि। ल खाऊ।
हामी साथी हो नि त, साथी त्यही भएर। खासमा म यिनीहरूको नन्द, यिनीहरूले मलाई लास्ट काम लाग्छ।
बहुत अच्छा है भन्नु। त्यसो भए त यो दाउरा त यहीँ फाल्नुपर्छ। ए, अब चाहिँ यहाँ पानी खाएर हामी चाहिँ माथितिर जाँदैछौँ साथीहरू। मेरो भ्लग चाहिँ हेर्दै जानु होला। म पनि खानु पर्छ। दाउरा काट्न लागेको साथीहरू। म चाहिँ यस्तो बाटो फानेर यहीँ दाउरा आएको छु कि साथीहरू, यो दाउरा काट्नलाई भनेर। यी बाटो यस्तो अप्ठ्यारो छ।
यसरी म चाहिँ बाटो फान्दै फान्दै यहाँ दाउरा काट्न आएको छु साथीहरू। कता गयो? विदेशका मान्छेले चाहिँ उता काट्दैछन्, म चाहिँ यहाँ काट्दैछु साथीहरू। यो सुकेको रहेछ हौ, ढिलो आए पनि दाउरा त पाएँ साथीहरू। मलाई भारी पुग्छ क्या हो यो काटेपछि त। आमामामा, माथिबाट यहाँ भाँचिएर खसेको रहेछ साथीहरू। अब चाहिँ म यही दाउरा काट्दैछु, काट्दैछु। हामी चाहिँ यहाँ ढिलो आएको नि त दाउरा काट्नलाई, टाइम पनि छैन, त्यही भएर चाहिँ यहीँ खोला खोला जे जे पाइन्छ त्यही काटेर जाने भनेर साथीहरू हामी चाहिँ यहीँ दाउरा काट्न लागेको हो। हजुर, काँचो हो? आला कच्चिनु छैन र? क्या गरौँ त मैले? मैले चाहिँ उहाँ नबिना मिसलाई एउटा दाउरा सिकाइदिएको कि साथीहरू, त्यो त सबै काँचो रहेछ रे। मैले चाहिँ यसरी दाउरा तल झार्दैछु, मेरो भ्लग हेर्दै जानु होला साथीहरू। यहाँ यस्तो अप्ठ्यारोमा दाउरा काट्दै हुनुहुन्छ भिमाजीले। ए, कडा छ कडा। यसरी दाउरा काटे पो सेकाँदै भयो। फेरि हात खुट्टा, अरू होइन साथीहरू, अन्यथा नसोचिदिनु होला। हात खुट्टा सेकाउँदै शुद्ध गर्ने होला साथीहरू, यसरी दाउरा काटे पो। हामी चाहिँ माथितिर गएनौँ त, यहीँ काट्न लागेको दाउरा चाहिँ। त्यति टाइम पनि भएन माथितिर जानलाई, त्यही भएर यहीँ काट्न लागेको साथीहरू। भिमाजीले चाहिँ यहाँ भारी पुर्याउन लागिसक्नु भयो होला सायद। अझ माथितिर गएथ्यौ र? अबि यस्तो अप्ठ्यारो ठाउँमा यसरी दाउरा काट्दै हुनुहुन्छ। अब एकछिनमा त भारी पुऱ्याउँछौ क्या? अन्त यहाँ त किन यस्तो दलान, उहाँ भित्र भित्र पानी पानी चाहिँ नि। अब यसरी दाउरा काट्दैछन्। अब खुट्टा नाना होला के को पाइन्न। अब म त तलतिर जानु पर्यो साथीहरू, यहाँ त दाउरा पाइला जस्तो लागेन मलाई। मेरो चाहिँ यहाँ चप्पल पनि छिज्यो साथीहरू, दाउरा काट्न माथितिर अप्ठ्यारोमा जान्छु भन्दा यसरी। चप्पलको हालत त यस्तो पो भएछ त साथीहरू यहाँ। म चाहिँ माथितिर आएको कि साथीहरू, तर दाउरा चाहिँ पाएन नि त, त्यसैले म अब उरै लाग्छु, उरो। उरो भन्नाले तर तलतिरै लाग्छु साथीहरू अब चाहिँ। आम्मामामामा, है, यत्तिको अप्ठ्यारो पो रहेछ त यार त। अब यो लुरु लुरु गर्छ त। आम्मामा, कताबाट जाने हो यस्तो? लौ। यता पनि बाटो छैन, यता पनि बाटो छैन। म कहाँ जाने हो मामी? म चाहिँ यसरी लत्तर पत्तर गर्दै जाँदैछु साथीहरू। के किन दाउरा पाइला भनेर म भित्र आएको कि, अन्त दाउराले खुलित्तै पार्यो। हालत खुलित्तै पार्यो साथीहरू दाउरा नपाएर। त्यही भएर म चाहिँ अब तलतिर जाँदैछु। सो त्यही हो, अब चाहिँ यहाँ कति बेला पुऱ्याउने हो भारी साथीहरू, थाहा छैन। दाउरा पनि पाइँदैन नि त यहाँ, खोलाको खोला खोला दाउरा काट्नु नि के को पाइन्छ हो दाउरा। अलि बेलैमा आएर माथितिर जाने नि दाउरा काट्न होइन त साथीहरू। यहाँ खोला खोला बसेर त्यत्तिकै दाउरा पनि नपाएर यो चाहिँ चिसो भए पनि काटेर लानुपर्छ साथीहरू। सो त्यही हो, मेरो भ्लग चाहिँ हेर्दै जानु होला। हेलो नबिना मिस, कता हौ कता? म मात्र यहाँ कराउँदै बस्दै। ए, म चाहिँ यसरी कुरो फाल्दैछु साथीहरू। मेरो म्याग्दीमा चाहिँ सबै यस्तो कुरो लागेको छ, यस्तो बनाइदिएको छ नि त। यहाँ जादुले यहाँ नबिनाको जागिर लाएर कुरो फाल्दैछु साथीहरू, भारी त लगभग पुगिसक्यो होला। अरू कोही भेटेनौ कि क्या हो? मै मात्र भेटे तिमीहरूलाई यसरी लाउनलाई, मसँग यसरी लाग्न मै मात्र भेटे होला तिमीहरूलाई, होइन? तेरीमा टुक्ने जात्था हो। हेर्नुहोस् त साथीहरू, मेरो मेग्दी त कस्तो बनाइदिएको कि यो जम्मै लिसे कुरो लगाएर, आमामामामा, लिसे कुरोले मै मात्र भेटेछु साथीहरू आजका दिनसम्म त। त्यही भएर यसरी मेरो लुगै झिक्ने बनाइदियो त हो। क्युटीमा क्युटी छौ, ब्युटीमा ब्युटी छौ, अरूलाई धानको पात, मायालाई पानको पात, अरूलाई धानको पात, मायालाई पानको पात, अरूलाई धानको पात, मायालाई पानको पात। अब भारी पनि पुऱ्याइसकेको रे साथीहरू। यी कुरो फाल्दै गीत गाउँदै बसिरहेको छु मैले चाहिँ यो जाडोमा। यस्तो खोलामा दाउरा काट्ने पनि के को तातो हुन्थ्यो होला हो साथीहरू। त्यही भएर यहाँ यति जाडो भएको छ कि लुगा पनि यहाँ झिक्नु परेको छ कुरो लाएर। आमामा। आमामामामामामा। भारी पुऱ्याएर पनि घर हिँडेको साथीहरू। ए, यस्तो दाउरा काट्दैछन् यो बलवान मान्छेले चाहिँ। ल, बोक, बोक।
भयो।
ल है, ल है, दम गर, काइली दम गर। यसरी खोला खोला चिसो चिसो दाउरा काटेर घर जाँदैछौँ साथीहरू हामी चाहिँ। हिँड न। अनि भिमाजीले मेरो दाउरा चिरिदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ओके छ नि त सलिना। ए, दाउरा त घर जाँदैन भन्छ त साथीहरू, यहाँ त दाउराले त। तपाईँको दाउराले त घर जाँदैन भन्छ त, सुकेको पारै छेउटा नि। उ र, उता पो जाउला। मेरो भारी पनि यस्तो छ साथीहरू, हामी चाहिँ दाउरा बोकेर घर लागियो। आफै क्या? नाम, नाम, नाम भन्नुपर्छ क्या हो? यताबाट आऊ है। यो ढुङ्गामा नते गर, यो ढुङ्गामा। के भोलि जाने हो र? बेलानको बेला दाउरा काट्न आउने, चिसो दाउरा काटेर घर जाउने। चिसो भए पनि जस्तो भए पनि घर लगेपछि सुकिहाल्छ नि साथीहरू। त्यही भएर हामी चाहिँ यहाँ चिसो चिसो दाउरा काटेर अब चाहिँ घर लाग्यौँ। मेरो भ्लग हेर्दै जानु होला। हस् त, धन्यवाद भन्नुहुन्छ क्या। टिङ टिङ डिस गर्ने रे। ध्यान तनाङ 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 गर्ने लान। उहाँको भारी यस्तो छ, मेरो भारी यस्तो छ। नमिना मिसको भारी यस्तो छ भन्नुपर्छ क्या नि। किन कपाल स्याल्ले बना छौ र? हो र? हिमालमा त हिउँ परेछ होला साथीहरू आज त। यहाँ पनि परिदिएको भए कति रमाइलो हुन्थ्यो होला। कति वर्ष भयो र? ए, आइस जन्मेको जति भयो उति भयो नि हिउँ नपरेको। हाम्रो आजको मौसम त यस्तो पो गरेको छ त साथीहरू, अलिअलि पानी पनि छिटाउँछ। हाँ? वाउ, ब्युटिफुल भन्नेला। यता चाहिँ गुम्म गरेर कालो बादल लागेको छ साथीहरू यता चाहिँ। हाँ?
हो र, यो नबिना मिसको 5000को कपाल हो रे साथीहरू। कस्तो छ, तपाईँहरूलाई मन परेको छ कि छैन? मन परेको छ भने कृपया भनिदिनु होला। आबै, मेरो छोरा त के गेलान देखेछ नै। बाबु, तिमी चाहिँ किन त्यस्तो गेल्लाने देखेको? हजुर, हो र। हामीले चाहिँ यहाँ खाजा, मकै खाजाको चटपटे बनाएर खान लागेको हो भनिदेऊ त छोरा। तिमीले के खाएको रे? बाबुले चाउचाउ खाएको हो नि। मिठो छ? नबिना मिस, कस्तो छ? यसरी मकै खाजाको चटपटे बनाएर खान लागेको साथीहरू हामीले चाहिँ। मौसम पनि त्यस्तै गरेको छ नि त, जाडो जाडो, त्यही भएर यहाँ चाहिँ हामीले अर्ग्यानिक चटपटे खान लागेको हो। एकदम मिठो हुन्छ साथीहरू यो चाहिँ मकैको खाजाको चटपटे। तपाईँहरूले नखाएको भए ट्राई गर्नुहोला भनिदिनुपर्छ है नि। किन भाँडा, ओ गङ्गा, भाँडा लिएर आऊ छोरी यता। चिया त पाकेको छैन र। सबै मैला भएछ रे यहाँ त। यसरी दामी दामी छन्। आज त झन् मिठो होला जस्तो देखिन्छ त आयुष। त्यही हो साथीहरू, मैले चाहिँ मकैको खाजाको चटपट बनाएर पनि खाजा पनि खाइसकेँ साथीहरू। तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो? मन परे like, share, subscribe and comment गर्न चाहिँ नभुल्नुहोला साथीहरू। मकै खाजाको चटपट यति मिठो हुन्छ कि साथीहरू, यति मिठो हुन्छ कि ओहो, म बयान गर्नै सक्दिनँ साथीहरू। त्यही भुजाको चटपट बनाए जस्तो गरी बनाउने हो बनाउनलाई, तर यो जाडो मौसममा मकैको खाजाको चटपट बनाएर खानलाई यति मिठो हुन्छ कि साथीहरू, यति मजा हुन्छ कि तपाईँहरूलाई पनि खानु मन छ भने बनाएर खानुहोला साथीहरू। मैले त 10 क्लासमा पढ्दाखेरि होस्टेल बस्दा बनाएर खाएको थिएँ। तापछि आज, हिजो र आज खाएँ साथीहरू, एकदम मिठो भयो मलाई चाहिँ। जाडो मौसममा चाहिँ एकदम मिठो हुन्छ साथीहरू मकैको चटपटे बनाएर खानलाई। तपाईँहरूले पनि ट्राई गर्नुहोला साथीहरू। सो यही हो, आजको दिन पनि त्यस्तै गर्दा गर्दै गयो। अब आगामी दिनहरूमा के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने प्रयास गर्ने नै छु। कृपया मेरो भ्लगलाई माया गरिदिनु होला। मेरो भ्लग हेरिसकेपछि like, share, subscribe and comment गर्नु चाहिँ नभुल्नुहोला साथीहरू। यति भन्दै आजको भ्लगबाट बिदा लिन चाहन्छु साथीहरू। Bye bye. Thank you for watching my vlog. Bye bye.